नमस्ते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा नीति कम्तीमा धेरैलाई अब चाहिँ थाहा भइसकेको छ र संसारका सबै मानिसहरू झनै झनै एक के कुरामा सहमत छन् भन्छ भने उनीहरूले भूराजनीतिक कुरा गरून्, आर्थिक कुरा गरून्, सामाजिक सांस्कृतिक जेसुकै गरून्, त्यसको चुरोमा एउटै कुरा छ। अमेरिकालाई यो दरिद्रता अथवा जो आर्थिक सङ्कट हो, एउटा मन्दीको समस्या र दोस्रो ऋणको जो समस्या छ, यसबाट कसरी मुक्त पार्ने भन्ने चाहिँ एक सूत्रीय चाहिँ उद्देश्य ट्रम्पको देखिन्छ। त्यसका निम्ति सामदाम दण्डभेद सबै प्रकारका हतियारहरू उनले प्रयोग गरिरहेछन्। धम्काउनलाई धम्काउने, तर्साउनलाई तर्साउने, बार्गेनिङ गर्नुपर्नेहरूसँग बार्गेनिङ गर्ने अथवा चाहिँ सम्झौता गर्नुपर्नेहरूसँग सम्झौता गर्ने अथवा कतिपयसँग पछि हट्नु पर्ला, त्यस्तो परे पनि पछि हटे जस्तो पनि गर्ने, सबै हतियार प्रयोग गरिरहेका छन्। यस्तै एउटा हतियार जस्तो उनको एउटा कसैका स्रोत लुट्ने एउटा हतियारको रूपमा युक्रेन पनि प्रयोग भयो। यहाँहरूलाई थाहा छ, जेलेन्स्की अमेरिकाको गएको बेला जो ओभल बैठक भन्छन् उनीहरू, त्यो बैठकको तिक्तता, त्यहाँ देखापरेको तिक्तता पछि अमेरिकाले धम्की दियो धेरैपटक युक्रेनलाई, अब हामी त्यो मध्यस्थताबाट हामी फिर्ता हुन्छौँ, त्यसपछि तिमी जे गर्छौ गर, हाम्रो मामिला अब होइन, हामी त्यहाँ धेरै अड्किन्नौँ, धेरै दिए। र अहिले युक्रेनबाट सर्लक्क अमेरिका पन्छिँदा युरोप पुरै उत्तानो पर्छ, युरोपको केही पनि छैन आफ्नो, उनीहरू पनि डराए। अब अमेरिका पन्छँदा पन्छने भनेको के हो भन्छ भने त्यो झनै झनै युक्रेन र युरोपसँग दुश्मनी जस्तो वातावरण बन्ने हो युक्रेनका सन्दर्भमा, रुससँग नजिकिने हो। यो त उनीहरू ठेक्न सक्दैनन्। ठेक्न नसक्ने भएपछि जेलेन्स्कीले आत्मसमर्पण गर्नु पर्यो। ओभल बैठकमा जो अडान राखेका थिए त्यहाँबाट पछि हट्नु पर्यो। सायद यसको निम्ति युरोपियनहरूले पनि सहमति दिए, अर्को उपाय केही छैन अहिले, हामीबाट मात्रै हुँदैन होइन, सकेसम्म आफूलाई बचाएर उसले जे भनेको छ त्यो दिदेऊ भने होलान्। र अहिले सम्झौता भयो। 1 मेका दिन अमेरिका र युक्रेनका बिचमा त्यहाँको खनिज तत्त्व सम्बन्धी सम्झौता भयो। अब त्यहाँ धेरै कुरा छन्, म त्यहाँ जान चाहन्न। जस्तो त्यो अमेरिकाले आफूले गरेको कथित सहयोग युक्रेन द्वन्द्वमा, त्यसको लगानी उठाउने भाषा त छैन, तर लगानी उठाइसकेपछि अनि चाहिँ तपाईँको त्यसपछि जो चाहिँ आम्दानी हुन्छ त्यसको आधा आधा बाँड्ने, कोष बनाउने, युक्रेनको आधा पैसाले युक्रेनको पुनर्निर्माण गर्ने, स्रोत साधनमा सबै युक्रेनकै स्वामित्वमा रहने, अमेरिकासँग सम्झौता गरे पनि स्रोत साधन युक्रेनकै हुने आदि इत्यादि सम्झौताहरू छन्। तर त्यहाँभित्र खेल अर्कै छ र सम्झौतामा जे भाषा छ त्यो भाषा एक त अमूर्त छन्, त्यो ठोस त्यो के भन्न खोजिएको हो, अब त्यो भन्न खोजिएको कुरालाई कुन विधिबाट अगाडि बढाइने हो, त्यो धेरै कुराहरूमा स्पष्टता छैन। त्यसकारणले हरेक कोणबाट छलफल भइरहेका छन्। र अमेरिका त्यो युक्रेनसँग जो खनिज सम्झौता भयो, सम्झौतापछि अब बलियो भयो अमेरिका, कमसेकम युरोप लुट्ने कुरामा बलियो भयो, एउटा सैद्धान्तिक कागज तयार भयो। अब त्यहाँबाट फिर्ता हुँदा युक्रेनलाई जोखिम हुने भयो, अमेरिकाको दुश्मनी गर्नुपर्ने भयो। होइन भने कम्तीमा पनि अहिले 1-2 वर्ष 3-4 वर्ष नसक्ला, युक्रेनको खनिज तत्त्व त अमेरिकाको हातमा त गयो, 5 वर्षपछि सुरु गर्ला, जान त गयो, बलियो भयो, कागजी रूपमा बलियो भइसकेपछि अमेरिकन अधिकारीहरूले, जस्तो अमेरिकन सरकारका मान्छेहरूले युक्रेन द्वन्द्वमा मध्यस्थकर्ताको नाममा धेरै लामो समयमा हामी अल्मलिन सक्दैनौँ भनी बोल्न थाले। किन उनले खनिज तत्त्व लैसके, कानुनी रूपमा हात माथि पारिसके र अब त्यहाँबाट उनीहरू पन्छने बाटोमा अगाडि बढेका छन्। धेरै मान्छेहरूबाट यो कुरा सार्वजनिक भइरहेको छ। अब यो उनी किन बोलिरहेका छन् भनेपछि म एउटा कुरा सुनाऊ, म एउटा कुरा मात्रै सुनाऊ अनि त्यसपछि म जान्छु। जस्तो की पोस्टले 2 मेमा छापेको छ अमेरिकन उपराष्ट्रपतिको भनाइ, जेडी भान्सको भनाइ, पिस टर्म are tabled, शान्तिका बुँदाहरू टेबलमा राखिएका छन्, but Ukraine war would not end any time soon, तर युक्रेन द्वन्द्व छिट्टै समाधान हुनेवाला छैन। सुन्नुहोस् है जेडी भान्सको, उसले टेबलमा राखिदियो मुद्दा होइन, तर यो छिट्टै सुल्झँदैन। उनले पहिले के भनेका थिए, 24 घन्टा, त्यसपछि उनीहरू 100 दिन भने, अनि त्यसपछि अरू 100 दिन बढाउन सकिन्छ भने, तर अब के भन्दैछन्, यो द्वन्द्व छिट्टै सकिनेवाला छैन, यो अनिश्चित कालको निम्ति अगाडि बढ्छ, यो सजिलो मुद्दा छैन। एउटा भनाइ उपराष्ट्रपतिको भनाइ। अरू युरो न्युजले 2 मेमै छापेको अर्को एउटा समाचार, यो अमेरिकाको विदेश विभागको वक्तव्य हो, अमेरिकाको विदेश विभागको। त्यसले के भन्छ, पिस टर्म are के अरे चाहिँ US will not fly around the world to mediate Ukraine peace talk. युक्रेन शान्ति वार्ताको मध्यस्थकर्ताका नाममा अमेरिकाले विश्व उडान भर्दैन, विश्व उडान गर्दैन, अथवा वार्ताको नाममा चाहिँ तपाईँको मान्छे जुटाओ, बैठक गर, यो चाहिँ पट्यारिलो काम अमेरिकाले गर्दैन, यसको एउटा सीमा छ होइन। अब हामी चाहिँ will not fly around the world, दुनियाँको चारैतिर हामी चाहिँ उड्दैनौँ, है हामी मध्यस्थकर्ता हौँ, हामी वार्ता गराइरहेका छौँ भन्ने बैठकमा छलफल गरी हामी त्यो बाटोमा लाग्दैनौँ भनेर विदेश विभागले सङ्केत दियो। यो दुईटा कुराले बताइरहेको छ कि अमेरिका युक्रेन शान्ति वार्ताबाट पछि हट्दैछ, अब पछि हट्दैछ। किन हट्दैछ, किन हट्दैछ त भन्छ भने उसले युक्रेनको स्रोत हत्यायो, उसलाई चाहिएको त्यति थियो, सम्झौता गराउनु थियो, उसले सम्झौता गरायो। अब युक्रेनले त्यसलाई रद्द गर्नुपर्छ ठुलो जोखिम लिएर, त्यो सम्भव छैन। नभएपछि अब ऊ किन त्यहाँबाट पन्छिँदैछ त भन्छ भने रुसको समस्या, रुससँग जोडिएको समस्या युक्रेनको समस्या होइन, मूलत यो नेटोसँग जोडिएको समस्या हो। जस्तो रुसीहरूले भनेका छन्, पुटिनले भनेका छन्, हामी स्थायी शान्तिको पक्षमा छौँ, त्योभन्दा अर्को सम्झौता हामी केही पनि गर्दैनौँ, अस्थायी कुरा हामी गर्दै गर्दैनौँ। एउटा उनले दुईवटा कुरा भनेका छन्, एउटा अस्थायी शान्तिको बाटोमा हामी लाग्दै लाग्दैनौँ, दोस्रो सङ्कट जे कारणले उत्पन्न भएको छ यसको समग्र समाधान बिना हामी कुनै पनि सम्झौतामा जाँदैनौँ। त्यसको मतलब के, उनले भनेका छन्, पुटिनले रसियनहरूले बारम्बार भनेका छन्, यो समस्या सोभियत सङ्घको विघटनपछि अमेरिकनहरूले दिएको बाचा विपरीत जो नेटोको विस्तार गर्यो नि पूर्वी युरोपमा, त्यहाँदेखि उत्पन्न भएको सङ्कट हो। सङ्कटको मूल जरो त्यहाँ छ। नेटोको विस्तार गर्दै गर्दै रुसलाई घेर्ने जो उसमा आयो नि, समस्याको जडै त्यही हो र मूल समस्या त्यही हो। त्यो समस्या समाधान नभइकन युक्रेन शान्ति वार्ता चाहिँ ले सार्थकता पाउँदैन। उनले प्रश्न भनिदिएका छन्, हामी हाम्रो वरिपरि नेटोको सेना रहेको खतरा मोलेर हामी कसैसँग कुनै सम्झौता गर्दैनौँ। अब ट्रम्पले यो बुझेका छन्। त्यसकारण जेडी भान्स के भन्दैछन् भन्छ भने युक्रेन शान्ति वार्ता टेबुल त गरिदिएका छौँ, तर यो छिट्टै चाहिँ कुनै टुङ्गो लाग्ने चाहिँ सम्भावना हुँदैन भनेर भने। त्यसको निम्ति के गर्नु पर्यो? नेटो फर्किनु पर्यो। सोभियत सङ्घको विघटनपछि जहाँ जहाँ नेटोको विस्तार भयो, नेटो त्यहाँबाट फर्किनु पर्यो। अथवा त्यसको विकल्पमा रसियनहरूले दिने कन्सेन्सस के हो भन्छ भने कमसेकम अमेरिकन सेना फर्किनु पर्यो। अब हामी यो पछि विस्तार गरिएको क्याम्पहरूमा हाम्रो सेना चाहिँ बस्दैन भनेर अमेरिकन सेना निस्किनु पर्यो। अमेरिकन सेना निस्किसकेपछि युरोप आफै निस्किन्छ, उसले थेग्नै सक्दैन। उसले रुसबाट आउने जोखिम उसले थेग्नै सक्दैन। यो जेडी भान्सले बुझेका छन्। त्यसकारण उनले भने युक्रेन द्वन्द्व छिट्टै टुङ्गिनेवाला छैन। अब त्यस कारणले तर यो मध्यस्थताको जो चाहिँ नाटक गर्यो, युक्रेनमाथि उसले आँखा लगाएको थियो होइन। जस्तो ग्रिनल्यान्ड भन्छ नि ट्रम्प, ग्रिनल्यान्ड अथवा चाहिँ तपाईँको के अरे चाहिँ युक्रेन खनिज तत्त्वको हिसाबले, अब चाहिँ के अरे चाहिँ व्यापारको हिसाबले, सामुद्रिक व्यापार हिसाबले चाहिँ स्वेज के अरे पनामा नहर, त्यसपछि तपाईँको क्यानाडा जो कुरा गरिरहेछन् नि, सबै ध्यान चाहिँ तपाईँको उनको आर्थिक स्वार्थसँग जोडिएको छ, आर्थिक चाहिँ समस्यासँग जोडिएको छ। अब यही बिचमा अलिकै फरक खालका धारणा पनि आइरहेछन्, त्यो सत्य पनि हो। हामी अलिकति यो अमेरिकनहरूको यो जो खेल छ, जो रणनीति छ, यसलाई विभिन्न आयाममा अलिकति केस्रा केस्रा चिरेर चाहिँ हेर्नुपर्ने स्थिति देखिन्छ। स्पुतनिकले 1 मेमा एउटा शीर्षकमा समाचार दिएको छ, कुनै विश्लेषकहरूको चाहिँ भनाइलाई अगाडि सारेर, युएस युक्रेन मिनरल डिल शीर्षक, दुई देशका बीचको खनिज सम्झौता, Trojan horse for creating a frozen conflict। माने ट्रोजन हर्स भनेको यो असाध्य असाध्य समस्या उत्पन्न गर्ने, जसो ट्रोजन हर्सको कथा छ, यहाँहरूलाई कुनै दिन गरौँला त्यो कुरा। ट्रोजन हर्स जस्तो भित्र कुनै लुकेको, यथार्थ कुरा भित्र लुकेको, बाहिर नदेखिने हैन। र यसले के अमेरिकाको यो सम्झौताले त्यो द्वन्द्वलाई फ्रोजेन भनेको चाहिँ जमाउन, जस्तो कोरिया मोडेल भन्छु नि मैले बारम्बार, यसलाई त्यत्तिकै आफ्नो ठाउँमा राखिदिने। अमेरिका जस्तो त्यो युद्ध अन्त्य गराउन त अमेरिकाले सक्दै सक्दैन, मैले भने नि समस्याको कारणसम्म नपुगिकन रुसीहरूले मान्नेवाला छैनन्। त्यो कारणसम्म पुग्ने भनेको नेटो चाहिँ 91 पछि विस्तार भएको नेटो आफ्नो ठाउँमा फर्किने हो। अब त्यो अहिले सम्भव नहुने भएपछि रुसले मान्दैन। अब मुछिँदै गयो रुससँग लड्नुपर्छ, त्यो पनि सम्भव छैन। त्यस कारणले गर्ने के त भन्दाखेरि फ्रोजेन गर्ने अथवा जमाइदिने भन्छ। फ्रोज भनेको जमाउने, जस्तो पानी जम्छ र हिउँ बन्छ नि, जमाइदिने होइन, चलायमान हुन नदिने। अथवा कोरिया मोडेलमा के गरे यिनीहरूले भन्छ भने कम्युनिस्टहरूको जति ठाउँ कब्जा थियो त्यो ठाउँमा उनीहरू रहे, अमेरिकन कठपुतलीहरूको जति ठाउँमा चाहिँ कब्जा थियो उनीहरू त्यहाँ रहे, त्यहाँ आफ्नो स्थानमा बस्ने, अगाडि नबढ्ने भन्ने एउटा अनौपचारिक, लिखितमा होइन, सम्झौता कुनै छैन। युद्धको अन्त्य पनि भएन, युद्धको अन्त्य पनि कोरियामा भएको छैन आजका दिनसम्म। जो सुरु भयो 1950मा, त्यो युद्ध अन्त्य भएको सम्झौता पनि भएको छैन। त्यो कोणबाट हेर्ने हो भने युद्ध जारी छ, तर आँखाले हेर्दा युद्ध भइरहेको छैन। त्यसकारणले त्यो फ्रोजेन अवस्थामा छ, जमेको अवस्थामा छ, द्वन्द्व जमेको अवस्थामा छ। यही मोडेलमा लगेर युक्रेन द्वन्द्वलाई टुङ्ग्याउने अमेरिकनहरूको यो षड्यन्त्र हुनसक्छ। किन त्यो फ्रोज गरिएन, फ्रोजेन गरिएन अथवा त्यो द्वन्द्वलाई जमाइएन भने त उसले जो खनिजको निम्ति सम्झौता गरिरहेको छ नि, त्यो पनि त निकाल्नु त पर्यो नि त। युद्ध जारी रह्यो भने त त्यो पनि त निस्कँदैन, त्यहाँ त युद्ध हुन्छ। त अमेरिकाले लियो भने रुसले छोडिदिने कुरा त आउँदैन, रुस त अगाडि बढिरहेकै छ होइन। त्यस कारणले युद्धलाई जमाउने होइन, त्यसलाई चाहिँ तपाईँको ठोस आकारमा लैजाने, युक्रेन दोहन गर्ने, युक्रेन लुट्ने, यो चाल चाहिँ तपाईँको अमेरिकाको हुन सक्ने भन्ने केही विश्लेषकको भनाइ छ। डेफोडिल विश्वविद्यालयका प्रोफेसर डाक्टर ग्रेग सिमन्सका अनुसार यो सम्झौता आर्थिकभन्दा भूराजनीतिक बढी छ। अमेरिकाले आफ्नो भूराजनीतिक उद्देश्य लुकाएर खनिज सम्झौता गरेको छ। यो रुससँग सिधै हारेपछि विश्व प्रभुत्व यथावत राख्न युरोप नियन्त्रण गर्ने रणनीति हो। विश्व प्रभुत्व पनि यथावत राख्ने, युरोप पनि नियन्त्रण गर्ने। युरोप नियन्त्रण कसरी गर्ने त भन्दाखेरि त्यहाँ त अमेरिकाको उपस्थिति त काहीँ हुनु पर्यो, अब प्रत्यक्ष उपस्थिति, त्यो उपस्थितिको ठाउँ बनाउनु खोजेको युक्रेन। यसले युक्रेनलाई ग्राहक राज्यका रूपमा परिणत गरेर उपस्थिति सुदृढ बनाउने उद्देश्य बोकेको छ। युक्रेन अब ग्राहक राज्य भयो, किन स्रोत साधन सबै अमेरिकाले लग्यो। अब अमेरिकाले उत्पादन गरेको चाहिँ उपभोग गर्ने ठाउँमा युक्रेन भयो, उसको सेन्टर हुने भयो एउटा, युरोपमा उसको प्रत्यक्ष उपस्थितिको एउटा केन्द्र हुने भयो। सबै प्रकारको उपस्थिति, सैन्य उपस्थिति त युरोपभरि छ उसको, सबै प्रकारको उपस्थिति हुने भयो। अब युद्ध विराम भयो भने अब ट्रम्पको दाउ छ युद्ध विराम गर्ने, जस्तो फ्रोजेन अवस्था भन्छ नि, युद्ध विराम गर्ने, रुसले जति कब्जा गरेको छ त्यहाँ रुसै रहने, जहाँ युक्रेनी सेना छ त्यहाँ युक्रेनी रहने हैन।
अब यो स्थिति रह्यो भने स्पुतनिकको व्याख्या के छ भन्छ भने बिस्तारै यस्तो वातावरणले रुस विरुद्ध एउटा समीकरण बन्नेछ, किन युक्रेनमा अमेरिका आउनेछ, त्यो फ्रोज भयो भने, फ्रोजेन अवस्थामा गयो भने युक्रेनमा अमेरिका आउनेछ। युक्रेनमा अमेरिकन पसेपछि युरोपियनहरू पनि अलि ढुक्क हुनेछन्, किन रुस रुस गरिरहेछन् नि होइन, अलिकति ढुक्क हुनेछन् र फेरि एउटा रुसको विरुद्धमा माहौल त्यहाँ तयार हुनेछ, अथवा सबै चाहिँ एक ठाउँमा आइपुग्नेछन्, रुसका विरुद्ध एक ठाउँमा आइपुग्नेछन्। र अब यसरी अमेरिका पस्यो र यो युद्ध चाहिँ तपाईँको फ्रोजेन चाहिँ तपाईँको अवस्थामा तपाईँको गयो भने उनीहरूले युक्रेनलाई हतियार दिन जारी राख्ने बाटो पनि खुल्नेछ होइन। किन भन्छ भने जस्तो अहिले उत्तर कोरिया दक्षिण देख्छौँ नि हामीले, उत्तर कोरियालाई कसले सघाइरहेछ कसैलाई थाहा छैन, कसैले हस्तक्षेप गर्न पनि मिल्दैन। दक्षिण कोरियामा अमेरिकन सेना छ होइन। त्यस्तै भोलि युक्रेनमा अब युद्ध फ्रोजेन भयो अथवा चाहिँ यथास्थितिमा रहेर टुङ्गियो भने, यथास्थितिमै रहेर टुङ्गियो, कमसेकम मिसाइल ड्रोन र चाहिँ बमहरू पड्किन बन्द भयो भने अब बाँकी रहेको युक्रेनमा त उनीहरू त खेल्न ठाउँ ठाउँ भन्यो भने त्यो रुसको निम्ति एउटा अप्ठ्यारो स्थिति सिर्जना हुनेछ भन्ने चाहिँ स्पुतनिकले भन्छ। अर्को आरटीको मे 2 को समाचार, US Ukraine minerals deal hides secret agreements. अब त्यो जो सम्झौता बाहिर आयो नि त्यसले चाहिँ गोप्य सम्झौताहरूलाई लुकाएको छ। यो भनाइ हो युक्रेनको एकजना सांसद इरिना गोरासेन्को, एकजना महिला हुन्, उनले बडो गम्भीर आरोप लगाएकी छिन् र त्यो आरोप मात्रै होइन, यथार्थ पनि हो, प्रामाणिक रूपमा उनले बोलेकी छिन्। उनले के भन्छन्, अमेरिका युक्रेन सम्झौतामा वासिङटनप्रति किभको अनिश्चित दायित्वको विवरण लुकाइएको छ। के के कुरामा युक्रेन अब अमेरिकाप्रति चाहिँ वचनबद्ध छ, प्रतिबद्ध छ र अमेरिकन स्वार्थको पालना गर्छ भन्ने उल्लेख गरिएका दुईटा अरू पूरक सम्झौताहरू त्यहाँ सही गराइएको छ। यो मूल सम्झौताभन्दा बाहिर त्यो मूल सम्झौतालाई अलिकति व्याख्या गरेर दुईटा पूरक सम्झौता गराइएको छ, तर त्यो सार्वजनिक गरिएन। त्यो प्राविधिक पाटो हो भन्ने चाहिँ टालटुल पारियो, त्यो सार्वजनिक गरिएन। त्यहाँ युक्रेनलाई पुरै उपनिवेश बनाएर अमेरिकाप्रति मैले यो दायित्व निर्वाह गर्नेछु भनेर एक खाले गुलाम बनाएर त्यहाँ सम्झौता गराइएको छ भनेर यिनले आरोप लगाइन्। दुईवटा पूरक गोप्य दस्तावेजमा हस्ताक्षर गरिएको तर संसदले अनुमोदन गर्न नपर्ने गरी गोप्य राखिएको छ। अमेरिकन र हस्ताक्षर गर्ने युक्रेनको कुरा के छ भन्छ भने त्यो दुईटा जो पूरक सम्झौता छन् त्यो प्राविधिक पाटो हुनाले त्यसलाई संसदमा अनुमोदन गर्नु पर्दैन भनेर त्यो देखेला भनेर उनले संसदमा अनुमोदन गर्न नपर्ने भनेर बुँदा राखेका छन्। जस्तो यहाँ एमसिसी त्यस्तै भयो। एमसिसी मूल सम्झौता एउटा भएको छ 2017मा र त्यससँग जोडिएर अरू 11वटा पूरक सम्झौता भएको छन्, तिनी सबै यिनले गोप्य राखेका छन्, यिनी सार्वजनिक गरिएनन्। तिनी पूरक सम्झौता सार्वजनिक गरिएन, त्यही हुन्छ सबै विवरण, कसले के गर्ने भन्ने कुरा सबै विवरण विस्तृत रूपमा। किन मूल सम्झौतामा त चाहिँ सैद्धान्तिक भाषा हुन्छ, नीतिगत भाषा हुन्छ, त्यसलाई चाहिँ ठोस आकार दिनुको निम्ति जो पूरक सम्झौता गरिन्छ नि हो, जस्तो संविधान के अरे कानुनहरूका नियमावली हुन्छन् नि, कानुनमा कतिपय चाहिँ व्याख्या नगरेका कुराहरूलाई व्याख्या गर्न नियमावली बनाइन्छ, त्यस्तै गरेर पूरक सम्झौता जो गराएको छ संसदबाट पास गर्न नपर्ने गरी मूल सम्झौता गरिएको छ। उनको आरोप, यो महिलाको के अरे चाहिँ गोरासेन्कोको आरोप, जेलेन्स्की सरकारले अमेरिकामा हस्ताक्षरित सबै सम्झौताका बारेमा जनप्रतिनिधिहरू र समाजलाई जानकारी दिएका छैनन्। गोप्य दस्तावेजमा अमेरिकाप्रति युक्रेनको दायित्वको विवरण रहेको जानकारी प्राप्त भएको छ। युक्रेनी प्रधानमन्त्री डेनिस स्मिगलले यसलाई स्वीकार गरेका छन्, तर यसलाई प्राविधिक पक्ष हो भनेर टारेका छन्। देखाउन र संसदमा पारित गर्ने कुरा उनले टारेका छन्। पहिले युक्रेनी प्रतिनिधिले पूरक दस्तावेजमा हस्ताक्षर मानेका थिएनन्। यो गोरासेन्कोको कुरा हो है। पहिले त युक्रेनीहरूले त्यो दुईटा पूरक सम्झौता अमेरिकाले जो तयार बनाएको थियो त्यो देखेर त्यसमा सही गर्न मानेनन्, तर अमेरिकाले धम्कायो, गर्छस् कि गर्दैनस् त। अब त्यहाँ के के भाषा प्रयोग गरेर धम्काए, धम्काएपछि युक्रेनीहरू डरले सही गर्न बाध्य भए, सही गरे, गोरेसेन्कोको भनाइ। अब त्यसपछि अनि चाहिँ युक्रेनसँग यति लुटिसकेपछि अब ट्रम्पको अर्को नाटक, त्यो म देखावटी भन्छु। अब वारपार त अमेरिका जाँदै जाँदैन हैन। दुईटा समाचार म यहाँहरूलाई सुनाउँ। त्यो युक्रेनलाई पनि मूर्ख बनाउने हैन, मैले त गरिरहेको छु नि भन्ने, किन लुट्यो अब केही समय त देखाउनु पर्यो हैन। तर युक्रेनसँग गरेको सम्झौतामा सुरक्षा ग्यारेन्टी गर्ने कुरा चाहिँ अमेरिकाले भाषा राखेको छैन, युक्रेनको सुरक्षा ग्यारेन्टी गर्ने भाषा राखेको छैन, अरू कुरा गरेको छ। आरटीले 3 मेमा छापेको समाचार, US preparing new sanction Russian sanction, रुसमाथि नयाँ प्रतिबन्ध लगाउने अमेरिकाले तयारी गरिरहेको यो राइटरले समाचार छापेको छ र त्यो समाचार आरटीले दिएको छ। अमेरिकाले केही रुसमाथि प्रतिबन्ध थप्छ, यसबाट यो बुझिन्छ। अब के के थप्छ त्यो भोलि देखिन्छ। तर चाहिँ यो मलाई के लाग्छ भन्छ भने तपाईँको त्यो बाहिर युक्रेन सम्झौता गरिसकेपछि देखाउने कुरा हो। अब रुसले युद्ध रोकेन, त्यस कारणले हामीले प्रतिबन्ध लगाइरहेको छौँ भनेर देखाउने तरिका भयो। अर्को आरटीको समाचार 2 मेको, US approves F-16 support package for Ukraine. युक्रेनलाई जो F-16 fighter jet दिने भनेर चाहिँ पहिलेदेखि हल्ला थियो, केही पठाइए पनि त्यसलाई अमेरिकाले अनुमोदन गर्यो हैन। तर ती फाइटर जेट अमेरिकाबाट आउँदैनन्। अमेरिकाले जो युरोपियनहरूलाई दिएछ त्यहाँबाट युक्रेनमा पठाउने कुरा पनि अमेरिकाले औपचारिक रूपमा समर्थन गरेको थिएन। अहिले ट्रम्पले चाहिँ युरोपबाट F-16 America युक्रेनमा गएमा त्यसको आफूले विरोध नगर्ने आशयमा चाहिँ एउटा प्रस्ताव पारित गरिएको छ। अब यो रणनीतिबाट चाहिँ केही चिजहरू चाहिँ देखिन्छन्। जस्तो सारमा के देखिन्छ भन्छ भने अमेरिकनहरू अहिले पनि विरोधाभासबाट गुज्रिरहेछन्। पहिलो कुरा विरोधाभास भनेको उल्टा उल्टा देखिने चिजमा हात हालिरहेछन्। जस्तो रुसमाथि प्रतिबन्ध पनि लगाइरहेछ, त्यस्तो देखिन्छ हेर्दा। अर्कोतिर के छ भन्छ भने यो द्वन्द्व जसरी पनि अन्त्य गर्नुपर्छ भन्छ, कतिपय मुद्दामा रुसको पक्षमा उभिया छ। जस्तो युरोपियनहरूले अगाडि सार्ने प्रस्तावमा रुसका पक्षमा उभिन्छ, रुसको निन्दा गर्ने भाषा राखेको वक्तव्यमा हस्ताक्षर गर्न मान्दैन। जस्तो G7 को बैठकमा त्यस्तो भयो, नेटोको बैठकमा त्यस्तो भयो। अब युक्रेनको सुरक्षाले लिएर युरोपमा सम्मेलन भयो, त्यहाँ अमेरिकन प्रतिनिधिहरू गएनन्, अमेरिकाले प्रतिनिधि पठाएन। अहिले हल्ला आइरहेछ बजारमा मिडियामा कि अब नेटोको बैठक हुँदैछ, त्यहाँ ट्रम्प नजाने सम्भावना छ। अब यस्ता कतिपय घटनाबाट म त तिमीसँगै छु भनेर चाहिँ पुटिनलाई पनि देखाउने होइन, तिमीसँगै छु, युरोपियनहरूसँग मेरो सहमति छैन भनेर पनि देखाउने, अनि प्रतिबन्ध लाजतो पनि गर्ने होइन। यो विरोधाभास देखिया छ। अब यसले के देखिन्छ, सारमा हामीले बुझ्ने के हुन्छ भने अमेरिका सङ्क्रमणको अवस्थामा छ र अब उसको चाहिँ तपाईँको जग यसरी भत्किएको छ, खलबलिएको छ कि ऊ एउटै नीतिबाट चल्न सम्भव देखिन्न अहिले, र उसको स्पष्ट एउटै नीति पनि देखिन्न। जस्तो रुसप्रति पनि उसको दोहोरो नीति छ, चीनप्रति पनि दोहोरो नीति छ, युरोपप्रति पनि दोहोरो नीति छ, सबैतिर दोहोरो नीति छ। त्यही गाजामा पनि उसको दोहोरो नीति छ। किन यो के भन्छ भने अमेरिकाको हिजोको जो चाहिँ तपाईँको एउटा स्टाटस थियो नि, त्यो चाहिँ तपाईँको खलबलिएको छ, त्यो चाहिँ तपाईँको भत्किएको छ र उसले आफ्नो अलग स्टाटस बनाउनु खोजिरहेको छ, तर बनाउने कामबाट त्यो अन्यलग्रस्त छ, त्यो स्पष्ट छैन। जस्तो युद्धबाट बनाउने कि होइन, अथवा विभिन्न शक्तिसँग खेलेर आफू अगाडि बढ्ने वातावरण बनाएर चाहिँ त्यस्तो चाहिँ स्थिति ल्याउने कि, अथवा चाहिँ तपाईँको मेलमिलापको बाटो जाने, अमेरिका अन्यलको अवस्थाबाट गुज्रिरहेको छ। तर सारमा हेर्दाखेरि मैले भने नि, ऊ सङ्क्रमणको अवस्थामा छ, विरोधाभास छ, अन्यलता छ, ठ्याक्कै बाटो यही हो, उसले किटान गर्न सकेको छैन। यति हुँदाहुँदै पनि उसका केही उद्देश्य मूल चाहिँ वे स्पष्ट नभए पनि उसका केही उद्देश्य स्पष्ट देखिन्छन्। एउटा उद्देश्य के हो भन्छ भने अरू देशहरूलाई लडाएर, फकाएर, धम्काएर, खेलेर जसरी भए पनि सम्पत्ति असुल्ने। ऊ ठुलो व्यापार घाटामा छ, ठुलो ऋण छ, कसरी धन जोड्ने उसको एउटा स्पष्ट भएको उद्देश्य यो हो, नम्बर 1। दोस्रो, रुसलाई अलिकति तटस्थ राख्ने, न्युट्रल बनाउने र चीनलाई चाहिँ तपाईँको घेर्ने, चीनलाई निशाना बनाउने युक्रेन नीति त्यसैमा आधारित छ। एउटा बाटो युक्रेन नीतिको दोस्रो पाटो के हुन्छ भने युक्रेन त युद्धमा फसेको, त्यही अमेरिकाको उक्साटमा लागेर युद्धमा फसेको छ। अब थेग्न सक्ने हालत छैन। मलाई लाग्छ अमेरिकन युरोपियनको सहयोग, पैसा र हतियारको सहयोग भएन भने एक हप्ता पनि युक्रेन चल्न सक्ने हालतमा छैन। अब चाहिँ धर्मर्म परिसकेपछि, एउटा दलदलमा जाकेर चाहिँ निस्कन नसक्ने भइसकेपछि अब अमेरिकाले घाँटी पक्र्यो, स्रोत सबै लुट्यो। र अर्को चाहिँ तपाईँको उनीहरूले त्यो लुट्ने हतियारको रूपमा प्रयोग गरिरहेछन्। र यहाँ कस्तो चाहिँ नाङ्गो होड देखिन्छ भन्छ भने यही जो सम्झौता अहिले अमेरिकाले युक्रेनलाई गरायो, यस्तै सम्झौता युक्रेनले चाहिँ 2021मा युरोपियन युनियनसँग गरेको छ। अथवा चाहिँ युरोपभरिको त्यहाँ चाहिँ यो रेयर अर्थ एलिमेन्ट भन्ने छैन, यो चाहिँ दुर्लभ तत्त्वहरू भन्ने छैन, शब्द छैन। तर युक्रेनका स्रोत साधनहरू विशेष गरेर खनिज तत्त्वहरूको विकासमा चाहिँ युरोपियन युनियनले लगानी गर्ने र चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ त्यस्ता प्रोजेक्टहरू अगाडि बढाउने भन्ने चाहिँ 2021मै सम्झौता भएको छ। तर अमेरिकाले खोस्यो, अहिले भनौँ एकाले खोस्यो। र अमेरिकाले कसरी खोस्यो भन्छ भने यो अस्ट्रेलियाले फ्रान्ससँग जो पनडुब्बी सम्झौता गरेको थियो किन्ने 40 अरब डलर बराबरको, त्यो पनि खोजिदिएर बाइडेनले जो लगिदिए नि आफूले बेच्ने गरी, ठ्याक्कै त्यही युरोपियन युनियनसँग भएको सम्झौता खोसेर अमेरिकाले सबै युक्रेन कब्जा गर्यो। होइन, मिनरलहरू चाहिँ जम्मै तपाईँको कब्जा गरेको छ। दोस्रो उद्देश्य स्रोत साधन कब्जा गर्ने, यो आर्थिक सङ्कट टार्नुको निम्ति। मैले भने पहिलो उद्देश्य चीन घेर्ने, रुसलाई तटस्थ राख्ने, दोस्रो उद्देश्य स्रोत साधन कब्जा गर्ने। र यसभित्र लुकेको तेस्रो के छ त्यहाँ भन्छ भने रुस त फेरि अमेरिकाले मित्र त ठान्दैन रुसलाई। रुस त अझ भन्नु भन्छ भने ऐतिहासिक रूपमा सारा इतिहास हेर्नु भने अमेरिकाको अथवा नेटोको यदि सधैँभरि रहँदै आएको कुनै चुनौती हो भने त्यो त रुसै हो। तपाईँको नेपोलियनसँगको युद्ध, स्विडेनसँगको युद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध सबै हेर्ने हो भने चुनौती त रुसै हो पश्चिमाहरूको निम्ति। त्यस कारणले रुसबाट उनीहरू निरपेक्ष त रहन्नन्। त्यस कारणले तेस्रो पाटो के देखिन्छ भन्छ भने रुससँग नजिए जस्तो गर्ने, शान्तिवार्ताका कुरा पनि गर्ने, प्रस्ताव पनि राख्ने, अनि बिस्तारै बिस्तारै रुसका विरुद्धमा एउटा माहौल बनाउने, आफ्नो पक्षमा माहौल बनाउने भित्र। त्यो चाहिँ अव्यक्त रणनीति हो अमेरिकनहरूको अहिले, अव्यक्त रुस विरुद्ध एउटा माहौल बनाउने ताकि आफ्नो शक्ति बलियो होस् अथवा आफू जहाँ रहेको छ त्यहाँ वरिपरिको सपोर्ट चाहिँ, समर्थन चाहिँ मजबुत होस्। यो सबै खेलबाट अमेरिका बढी चाहिँ तपाईँको बढिरहेको छ र अहिले अरूलाई लुट्नको निम्ति रुसी हवा प्रयोग गरिरहेको छ, जस्तो युक्रेनका हकमा होइन, नत्र भने मैले छोडिदिन्छु, मैले चाहिँ लट्टु छोडिदिएँ भने तँलाई त चाहिँ 7 दिनमै खान्छ। अमेरिकन बोले, जेडी भान्स बोले, ट्रम्प बोले। ट्रम्प त यतिसम्म बोले कि कालान्तरमा युक्रेन भन्ने देश नरहन पनि सक्छ, त्यो रुसकै अङ्ग बन्न सक्छ भनेर त्यो पनि बोले। यसरी तर्साइरहेका छन्, आतङ्कितै पारेर सबै बुझाउन बाध्य बनाउने, ल सबै लैजा मलाई बचाइदिए भनेर भन्न बाध्य हुनुपर्ने ठाउँमा उनले पुगिरहेका छन्। तर अब यहाँ यो त प्रश्न देखिएकै कुरा छ, अमेरिकाको यो पहिलेदेखि निरन्तर देखा परेको छ। तर सवाल के हुन्छ भने यो सफल हुन्छ यो नीति होइन? जस्तो मैले दुईटा घटना भन्नु, जस्तो चीनसँगको व्यापार युद्ध, अब व्यापार प्रतिस्पर्धाबाट अमेरिका सक्दैन। दोस्रो उसले प्रयोग गरेको हतियार चीनसँग सम्बन्ध राख्नेहरू खबरदार। अब त्यो कति दिन चल्छ? पहिलो कुरो त कतिले मान्छन्, दोस्रो कुरा कति दिन चल्छ, यो पनि सम्भव देखिन्न। रुसकै कुरा गरौँ, स्याङ्सन स्याङ्सन भन्छन्, प्रतिबन्ध। जस्तो अहिले युक्रेनसँग सम्झौता गरेपछि फेरि अर्को चाहिँ तपाईँको प्याकेज प्रतिबन्ध लगाउने घोषणा गरिरहेछ तयारी। त्यो कति दिन हो? त्यसले त चर्किन्छ। जस्तो अमेरिकाले सम्झौता त गर्यो, तर गरेर त आउनु त पर्यो नि, त्यहाँ त आउनु पर्यो, उत्खनन गर्नु पर्यो। त युद्धका बिचमा त्यो भन्दा पनि तत्कालै आफ्नो सङ्कट टारिएन 2-4 महिनाभित्र अथवा 1 वर्षभित्र भने अब थेग्न हामी सक्दैनौँ भन्ने सोचमा उनीहरू अगाडि बढिरहेको मैले देख्छु। यस्तै अमेरिकालाई झनपछि झन एउटा सङ्कटमा धकेल्दै विश्वबाट अलग थलग बनाउँदै लगेको छ।
र अमेरिका चौतर्फी पराजित हुने सम्भावना छ। जस्तो युक्रेन द्वन्द्वमा युरोपियनहरू अझ बढी चिडिया अब, किन खोसिदियो अमेरिकाले, त्यो पनि धम्काइ धम्काइकन अमेरिकाले खोसिदियो। यसबाट युरोपियनहरू धेरै चिडिएका छन् अहिले। त यसले गर्दाखेरि उनकै किताबभित्र पनि फाटो आउने र विश्व जनमतलाई एउटा सन्देश दिने, युक्रेनलाई जस्तो यति समाचार आइसकेपछि त संसारले त पढ्यो, युक्रेनलाई सम्झौता कसरी गराएको रहेछ त भन्ने त पढ्यो। त्यस कारणले संसारको कुनै पनि देश अमेरिकाबाट झस्कनु पर्ने, तर्सनु पर्ने, टाढा बस्नुपर्ने खालको परिस्थिति बन्दै गएको छ। यो क्षणिक रूपमा सफल भए जस्तो देखिएला र उनीहरूलाई आनन्द पनि आउला, तर दीर्घकालीन हिसाबले यो अमेरिकाको निम्ति आत्मघाती नीति हो। यसले अमेरिका झनपछि झन ठुलो सङ्कटमा फसिरहेको छ भन्ने देखाउँछ। किन भन्छ भने सङ्कटमा नफसेको मान्छेले यस्तो जोडजुलुम गर्दैन, उसले सामान्य ढङ्गले मनाएरै कन्फ्युज गरेरै काम गर्छ। जब बल प्रयोग गर्नुपर्छ, धम्काउनुपर्छ, धम्कीको भाषा प्रयोग गर्नुपर्छ भने ऊ सङ्कटमा झन् झन् बल्झिरहेको छ र अर्को भाषाबाट अब त्यो समस्या समाधान गर्ने हालतमा छैन भन्ने देखिन्छ। मलाई विश्वास छ अमेरिकाको विकासको प्रक्रिया अब यही हो, यसमा सुधार हुने अब कुनै पनि लक्षण मैले चाहिँ देख्दिनँ।